यदि यी लेटरहरू कुनै निश्चित लेटरसँग आएमा, जस्तो मैले भने जस्तै आएमा यी लेटरहरू प्रनाउन्स्ड हुन्छन् या अनप्रनाउन्स्ड हुन्छन्, तपाईले यसको बारेमा अलिक ख्याल गर्नुपर्ने हुन्छ है त। जस्तै यदि टी भन्दा पहिले बी लेटर आएको छ भने बी लेटरको प्रनाउन्स्ड हुँदैन, डिओयुबिटी डाउट हुन्छ। जी लेटरभन्दा पहिले डी लेटर आएमा डी साइलेन्ट रहने गर्छ, जस्तै जेयुडिजिई जज। यसै गरी एन भन्दा पहिले के लेटर आएमा के लेटर साइलेन्ट हुने गर्छ, जस्तै केएनओडब्लूमा नो हुन्छ। डी लेटरभन्दा पहिले एल आएमा एल अनप्रनाउन्स्ड हुन्छ, जस्तै एसएचओयुएलडी should. F भन्दा पहिले एल लेटर आएमा एल लेटर साइलेन्ट हुने गर्छ, जस्तै एचएएलएफ हाफ। के लेटरभन्दा पहिले एल लेटर आएमा एल अनप्रनाउन्स्ड हुन्छ, जस्तै टिएएलके टक। एम लेटरभन्दा पहिले एल लेटर आएमा एल साइलेन्ट हुने गर्छ, जस्तै पिएएलएम पाम। एन लेटरभन्दा पहिले जी लेटर आएमा जी साइलेन्ट हुन्छ, जस्तै एसआइजिएन साइन। एम पछि बी लेटर आएको छ भनेदेखि एम होइन बी लेटर साइलेन्ट हुन्छ, जस्तै टिएचयुएमबी थम, थम्ब हुँदैन, थम हुन्छ।